नमस्कार सबैजनालाई। यो वर्ष पनि अमलदार कर्मचारीको ठुलो सङ्ख्यामा विज्ञापन भइसकेको छ र उक्त विज्ञापनको चाहिँ सिलेक्सन गर्नको लागि लोकसेवाको इक्जाम कसरी हुन्छ भनेर यो भिडियोमा चर्चा गर्नेवाला छु। अमलदार कर्मचारीको खुल्ला तथा समावेशी र आन्तरिक पदको लिखित परीक्षाको पाठ्यक्रम यानि कि सिलेबस तपाईँलाई चर्चा गर्नेवाला छु है त। सो 2082 सालको यो नयाँ सिलेबस हो। तपाईँको सिलेबसमा चाहिँ कसरी चाहिँ तपाईँको छ त भन्दाखेरि 2 घन्टाको तपाईँलाई समय दिन्छ, पूर्णाङ्क 100 र उत्तीर्णाङ्क 40 छ है। अमलदार कर्मचारी हुनको लागि तपाईँ 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुपर्छ है। सो ठुलो सङ्ख्यामा भ्याकेन्सी खुलिसकेको छ, तपाईँले यो वर्ष एप्लिकेसन पनि दिन सक्नुहुन्छ। सो अब तपाईँले इङ्ग्लिस र नेपाली दुइटै भाषामा इक्जाम दिनु मिल्छ भनेर भनेको छ भने यो विज्ञापन चाहिँ यो सिलेबस लागू भएको 2082 5 महिना 5 गतेदेखि हो। र यहाँ चाहिँ के के को सोधिन्छ त भन्दा सिलेबस भनेर चाहिँ विषय विविध भनेर छ। विविध अन्तर्गत चाहिँ कुन कुन च्याप्टरहरू हुन्छन् भनेर हामी एकछिनमा चर्चा गर्छौँ। त्यसमा चाहिँ फर्स्ट पेपरमा चाहिँ तपाईँलाई सबै मल्टिपल चोइस क्वेसनहरू सोधिन्छ भने सेकेन्ड पेपरमा चाहिँ तपाईँलाई थ्योरी मात्रै सोधिन्छ है। मात्र तपाईँ 10 पास हुनुहुन्छ र 3 महिनाको तपाईँसँग कम्प्युटर स्किल टेस्टको सर्टिफिकेट एउटा छ भने तपाईँले चाहिँ इक्जाम दिन पाउनुहुन्छ। सजिलो छ, यो राम्रो अवसर पनि हो है अमलदार कर्मचारी हुने। लिखित परीक्षाको पाठ्यक्रममा चाहिँ सुरुमा अङ्ग्रेजी छ। अङ्ग्रेजीमा चाहिँ तपाईँको कम्प्रेहेन्सन प्यासेज भनेर छ। त्यसै गरी सेकेन्डमा चाहिँ तपाईँको सर्ट इजी एसे राइटिङ भनेर छ। थर्डमा चाहिँ तपाईँको grammar, article, tense, preposition, changing an affirmative sentence into negative, asking a yes no question, asking a question tag, त्यसै गरी आस्किङ डब्लुएच क्वेसन भनेर छ भने नेपालीमा चाहिँ तपाईँको बोध यो नर्मल व्याकरण छ है। त्यसै गरी नेपाली भाषामा लिखित छोटो गद्यांश दिई गद्यांशबाटै छोटो जवाब खोज्ने भनेको छ। त्यसै गरी निबन्ध, निवेदन, चिठी लेखन, व्याकरणमा चाहिँ वर्णविन्यास, पदवर्ग, शब्द भण्डार, शब्द निर्माण, काल, वाक्य, लिङ्ग, वचन र करण अकरणहरू छ भने गणितमा चाहिँ तपाईँको नर्मल गणित छ है, जसमा चाहिँ युनिभर्सल सेट, सबसेट, त्यसै गरी युनियन अफ सेट्स, त्यसै गरी intersection of sets, difference of sets, त्यसै गरी अङ्क गणित भनेर चाहिँ अर्थमेटिक्स भनेर छ, जहाँ चाहिँ पर्सेन्टेज, प्रोफिट एन्ड लसको कुराहरू छ। त्यसै गरी युनिटरी मेथड, टाइम एन्ड वर्कको कुराहरू छ। त्यसै गरी बीज गणितको कुराहरू छ, लस मस भनेर एचसीएफ र एलसिएम छ। यो तपाईँले इङ्ग्लिस नेपाली दुइटै मिडियममा तपाईँले पढ्न मिल्छ, इक्जाम पनि दिन मिल्छ है। त्यसै गरी क्षेत्रमिति भनेर mensuration, area, volume, cube and क्युबेटको कुराहरू छ। जियोमेट्री भनेर ट्रायङ्गल एन्ड क्वाड्रिलेटरलको कुराहरू, सर्कलको कुराहरू, बेसिक कन्सेप्टको कुराहरू छ भने सामान्य ज्ञान जीकेमा चाहिँ नेपालको इतिहासको कुराहरू छ, नेपालको भौगोलिक विशेषता भनेर चाहिँ नेपालको भूगोलको कुराहरू छ, प्रशासनिक तथा अन्य गतिविधिहरूको कुराहरू छ, सार्क राष्ट्रसँग सम्बन्धित कुराहरू छ, विश्व मामिला तथा संयुक्त राष्ट्रसङ्घको बारेमा जानकारी छ, त्यसरी खेलकुद तथा अन्य विविध विषयमा जानकारी भनेर चाहिँ यो आइक्यूको छ है। तपाईँको मार्क्सको डिस्ट्रिब्युसन भनेर के के को छ त भन्दाखेरि यहाँ तपाईँलाई के के को सोध्ने रहेछ त भन्दाखेरि जीकेबाट सोध्ने रहेछ, इङ्ग्लिसबाट सोध्ने रहेछ, नेपालीबाट सोध्ने रहेछ, त्यति सोध्ने रहेछ है, अरू एक्स्ट्रा केही पनि नसोध्ने रहेछ भनेर बुझ्नु पर्यो अमलदार कर्मचारीको लागि। सो त्यसपछि अब तपाईँको चाहिँ यो कुन च्याप्टरबाट भयो, त्यसपछि तपाईँको कम्प्युटर स्किल टेस्ट पनि हुने भएको भएर चाहिँ तपाईँको 1 घन्टाको पूर्णाङ्क 50 मार्क्स, उत्तीर्णाङ्क 25 मार्क्सको तपाईँको चाहिँ इङ्ग्लिस टाइपिङ, देवनागरी टाइपिङ, त्यसै गरी MS Word, MS Excel, MS PowerPoint, email, इन्टरनेटको नर्मल तपाईँलाई चाहिँ सोध्ने भयो। कम्प्युटर स्किल टेस्ट पनि तपाईँलाई इम्पोर्टेन्ट हुने भयो है। सो अमलदार कर्मचारीमा तपाईँलाई चाहिँ भिड्न मन छ भने तयारी गर्नुहोला आजैबाट। हाम्रो अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। अरू केही डाउटहरू छ, केही सोध्नु मन छ भने एकपटक मलाई कल गर्नुहोला। मात्र तपाईँ एसई पास, 10 पास हुनुहुन्छ र तपाईँको उमेर 18 वर्ष पुरा भएर 25 वर्ष ननागेको हुनुहुन्छ भने अहिले भ्याकेन्सी खुलिरहेको छ, अनलाइनबाट एप्लिकेसन दिनुहोला र नेपाल आर्मीको चाहिँ भर्ना छनौट कार्यालय स्वयम्भूमा गएर आफै उपस्थित भएर तपाईँले चाहिँ फर्म बुझाउन पनि सक्नुहुन्छ। धेरै टाइम छैन, अब बुझाइहाल्नु होला आजभोलिमा नै। अरू केही डाउटहरू छ, केही सोध्नु मन छ भने कल गर्नुहोला। अनलाइन क्लासको लागि, राम्रो पिडिएफ नोट्सको लागि हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएपमा मेसेज गर्नुहोला। Thank you.